मानिस सम्भावनै सम्भावनाको खजाना हो। मानिसले आफूभित्र भएका सम्पूर्ण क्षमताहरूलाई जगाउने सामर्थ्य राख्छ र आफ्ना क्षमताहरूलाई, आफ्ना क्षमताका बीजहरूलाई भित्रभित्रै समाप्त गर्ने क्षमता पनि राख्छ। दुवै क्षमता मानिससँग छन्। मानिस रोगी भएर बाँच्न पनि सक्छ, मानिस स्वस्थ भएर बाँच्न पनि सक्छ, मानिस खुसी भएर बाँच्न पनि सक्छ, मानिस दुखी भएर बाँच्न पनि सक्छ। उसको हातमा छ। अरू कसैले सुख या दुःख दिने होइन। सुख या दुःख आफू उत्पन्न गर्नुपर्छ। आफै भित्रबाट आफ्नो खुसीलाई प्रकट गराउनुपर्छ। अरूले खुसी बनाउला र म खुसी हुँला भन्ने आशामा बस्नु हुँदैन। अरूबाट पाउने होइन। खुसी अरूले दिने होइन, खुसी हुने क्षमता मसँग छ। आफ्नो क्षमता जगाउने हो, प्रकट गराउने हो। हरेक सम्भावनाहरूको बीज हामीसँग छ। हामीसँग मात्रै बिउ छ। त्यो बिउ उमार्ने, हुर्काउने काम हाम्रो हो, आफूले गर्नुपर्छ। मानिस सुखको, शान्तिको, आनन्दको खजाना हो र दुःख, पीडा, कष्ट, तनावको पनि खजानै हो। सबै कुरा छ, जीवन पूर्ण छ। यहाँ यो छैन ऊ छैन भन्ने नै छैन, सब कुरा छ। जसरी हामी खेती गर्छौँ, खेती गर्दा बिरुवा पनि हुन्छ, झार पनि हुन्छ। तर झार उखेलेर फाल्नुपर्छ बिरुवा जगाउनको लागि। झारलाई महत्त्व दिनुहुन्न, बिरुवालाई महत्त्व दिनुपर्छ। हामी त्यही गर्छौँ। त्यसै गरी आफूभित्र भएका नकारात्मक प्रवृत्तिहरूलाई हटाउनुपर्छ, उखेलेर फाल्नुपर्छ, उनीहरूलाई महत्त्व दिनुहुन्न र आफूभित्र भएका सकारात्मक गुणका बीजहरूलाई हुर्कन दिनुपर्छ। ती सकारात्मक गुणहरूलाई उमार्नुपर्छ, प्रकट गराउनुपर्छ। त्यत्तिकै आफै सकारात्मक गुणहरू बन्दैनन्, बने पनि झारले खाइदिन्छ। जसरी बारीमा आफै कुनै बिरुवा उम्रियो भने पनि बिरुवालाई झारले खाने सम्भावना हुन्छ यदि हामीले गोडमेल गरेनौँ भने। हाम्रा सकारात्मक गुणहरू पनि त्यस्तै हुन्। हाम्रा सकारात्मक गुणहरूको अभ्यास गरेनौँ, संरक्षण गरेनौँ भने नकारात्मक प्रवृत्तिहरूले घेरा हाल्न सक्छ। सतर्क रहनुपर्छ। त्यसका लागि मूल गुणहरूलाई चिने पुग्छ। हामीसँग 7वटा मूल सम्भावना, मूल सुखका, आनन्दका, शान्तिका बीजहरू छन्, गुणहरू छन्। ती 7वटा गुणहरूलाई बुझौँ, ती 7 प्रकारका क्षमताहरूलाई बुझौँ। जीवन भनेकै क्षमता हो, अरू केही पनि होइन। सुख भनेकै आफूभित्र भएका क्षमतालाई जगाउनु हो, अरू होइन। आफ्नो क्षमताको बलमा बाँच्नुपर्छ, अरूको क्षमताको बलमा होइन। परनिर्भर हुने होइन, स्वनिर्भर, आफ्ना क्षमतालाई जगाउँ। र सबैभन्दा पहिलो क्षमता हो स्वस्थ रहन सक्ने क्षमता, स्वस्थ हुने क्षमता। हामीसँग स्वस्थ हुने क्षमता छ र हामीसँग बिमारी हुने क्षमता पनि छ। बिमारी हुने क्षमतालाई जगाउनुहुन्न, तर हामी उल्टो काम गरिरहेका छौँ। जे जे गर्दा बिमारी बढ्छ त्यही त्यही काम चाहिँ गर्छौँ। स्वस्थ हुने क्षमता जगाउने काम नै गर्दैनौँ। स्वस्थ हुने क्षमता जगाउनको लागि योगाभ्यास, प्राणायाम, ध्यान गर्नु पर्यो नि।
शारीरिक मानसिक स्वास्थ्य चाहियो, अभ्यास त गर्नु पर्यो। आफ्नो बिउ उमार्नको लागि माटो उपयुक्त चाहियो, चिस्यान चाहियो, तापक्रम उपयुक्त हुनु पर्यो, त्यत्तिकै बिउ उम्रन्छ र? त्यस्तै हो, हाम्रो स्वास्थ्य हुने क्षमतालाई पनि जगाउनको लागि हामीले योग, प्राणायाम, ध्यानका विधिहरू गर्नै पर्छ। खानपानमा सुधार गर्नै पर्छ, होइन भने स्वास्थ्य खोजेर मात्रै पाइन्न। अरू कसैले स्वास्थ्य दिने हो र? अरू कुनै व्यक्तिले मलाई स्वास्थ्य ला भनेर दिने हो र? स्वास्थ्य त मैले उत्पन्न गर्नुपर्छ, मेरो अभ्यासद्वारा स्वास्थ्य बन्छ। र रोग पनि हाम्रै अभ्यासद्वारा बनेको हो। रोग पनि अरूले ला भनेर दिएको होइन, रोग पनि मैभित्रबाट उत्पन्न भएको हो। मेरा गलत क्रियाकलापहरूले रोग उत्पन्न गराएको हो, बिमारी उत्पन्न गराएको हो। र मेरा ठिक ठिक क्रियाकलापहरू, जीवन बाँच्ने, जीवन जिउने नयाँ ढङ्गले स्वास्थ्य पनि बनाएको हो। स्वास्थ्य बनाउनु पर्छ, जीवनशैलीलाई परिवर्तन गर्नुपर्छ। बिहान कति बेला उठ्ने, कति बेला सुत्ने, कुन बेलामा के काम गर्ने, कस्तो खानेकुरा खानुहुन्छ, कस्तो खानेकुरा खानु हुँदैन, केले स्वास्थ्य राम्रो हुन्छ, केले बिगार्छ, यति त बुद्धि पलाउनु पर्यो नि। जीवनको भोगाई त छ नि, के के गर्दा के के भयो थाहा छ नि। फेरि हिजो त्यही खाना खाएर रोगी भए, आज पनि त्यही दोहोऱ्याउनु त भएन नि। सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। योगाभ्यास, प्राणायाम, ध्यान नगरेको कारणले म अस्वस्थ छु भने गर्न सुरु गर्नु पर्यो नि। अरूले किन गरेको? बिहान बिहान उठेर योगाभ्यास किन गरेको? के रमाइलो लाग्यो हो र? कसलाई चाहिँ बिहान बिहान सुत्न मन छैन र? बिहानको निन्द्रा सबैलाई प्यारो हुन्छ, तर मानिस गरिराखेका छन्। किन गरे उनीहरूले विचार गरे हुन्छ नि। र गर्ने व्यक्तिहरू कति स्वस्थ छन् हेरौँ त, कति प्रफुल्ल छन् हेरौँ। अरूलाई हेरेर सिके हुन्छ। स्वास्थ्य रहने क्षमतालाई जगाउँ। स्वास्थ्य किनेर हाल्ने होइन, स्वास्थ्य किन्न पाइँदैन, स्वास्थ्य बनाउनु पर्छ। स्वास्थ्य बाहिरबाट हाल्ने होइन, भित्रबाट प्रकट गराउनुपर्छ। त्यसै गरी हाम्रो खुसी हुने क्षमता छ, आनन्दित हुने क्षमता छ, हरेक विषयमा रमाउने क्षमता छ, कुनै पनि विषयलाई भोग गर्ने क्षमता छ। तर हामीले आफ्नो भोगको क्षमता पनि बिगारिसक्यौँ। कुनै पनि विषयमा रमाउन सक्दैनौँ, खुसी कहीँ पनि हुन सक्दैनौँ। र हामीलाई लाग्छ कसैले अरूले खुसी दियोस् मलाई, जसरी अरूले मलाई स्वास्थ्य दिन सक्दैन त्यसै गरी अरूले मलाई खुसी दिन पनि सक्दैन। आफ्नो खुसी आफू उत्पन्न गर्नुपर्छ, आफ्नो आनन्द आफू उत्पन्न गर्नुपर्छ, आफ्नो सहजता आफै उत्पन्न गर्नुपर्छ, अरूले दिने होइन। हामी अरूले खुसी देला र म खुसी होला भनेर पर्खेर बसेका छौँ, अरूले आनन्द देला र आनन्दित होला भनेर बसेका छौँ। हे भगवान, खुसी देऊ, आनन्द देऊ, सुख देऊ। अरूले सुख दिने हो र? जसरी अरूले स्वास्थ्य दिँदैन म आफू स्वस्थ हुनुपर्छ, त्यसै गरी अरूले खुसी दिँदैन म आफू खुसी हुनुपर्छ। र म भित्र खुसी हुने क्षमता छ, आफ्नो क्षमतालाई जगाउँ। म भित्र आनन्दित हुने क्षमता छ, जगाउँ। 8, साहस। आत्मविश्वास अरूले दिने होइन, अरूले दिएको आत्मविश्वास काम लाग्दैन। अरूले दिएको बल कति बेर काम लाग्छ? अर्को नजिक हुन्जेल त उसको बलको भरोसा गरौँला, टाढा गयो भने के गर्ने नि? म त दुर्बलको दुर्बलै हुने भएँ। अरूको भरमा आएको आँटको केही अर्थ छैन। साहस, आत्मविश्वासको क्षमता हामीभित्र छ, जगाउनुपर्छ। आत्मविश्वास अरूले दिएर दिइन्न। अरूलाई आत्मविश्वास दिएर दिइने भए यहाँ बजारमा आत्मविश्वास बिक्री हुन्थ्यो होला, अरूले कतिले किन्थे होलान्।
यो आत्मविश्वास दिने केन्द्र भनेर खुल्थे होलान्। होइन, त्यस्तो केही छैन। बजारमा आत्मविश्वास आँट बिक्री हुँदैन। हुने भइदिया भए कतिले किन्थे किन्थे। कति मानिसलाई आफ्नो साहस, आफ्नो आँटको कमीको कारणले आफ्नो जीवन पछाडि परेको अनुभव भएको छ र व्यक्ति माथिल्लो तहमा छ, सम्पन्न समृद्ध छ भने एउटै कारणले छ, त्यो व्यक्ति आँटिलो छ। यहाँ कुनै कसैले पनि धेरै पढे लेखेर धनी भएका होइनन्, बाउले धेरै सम्पत्ति छोडेर धनी भएका पनि होइनन्, धेरै पढे लेखेर उच्च पदमा गएका पनि होइनन्, धेरै विद्वान भएको कारणले ठुलो मन्त्री प्रधानमन्त्री बनेका पनि होइनन्, आँटको कारणले बनेका। जो भित्र साहस छ त्यो व्यक्ति उचाइ चढ्छ। साहस नभएको व्यक्ति, आँट नभएको व्यक्ति पढे लेखेको छ भने पनि तल पर्छ, पछाडि पर्छ। किनभने काम नगरिकन केही उपार्जन हुँदैन। काम गर्नलाई साहस चाहिन्छ, आँट चाहिन्छ। पढाइ लेखाइ भनेको त काम गर्ने तरिका मात्रै हो। पढाइ लेखाइ भएको मान्छेले काम गर्ने तरिका जानेको छ, तरिका पुर्याएर काम गर्छ। पढाइ लेखाइ छैन भने काम गर्ने तरिका जान्दैन, तरिकामा पछाडि पर्छ, त्यो हो। तर काम गर्ने तरिकाले मात्रै पुग्दैन, काम गर्ने आँट चाहिन्छ। आँटै छैन भने तरिका जानेर मात्रै के गर्नु? जानेको कुरा प्रयोग नै गर्न सक्दैन, आँटै छैन। आँट साहस अरूले दिने होइन, आफूभित्रबाट जगाउनुपर्छ। आफ्नो आत्मविश्वासको क्षमता, आँटको क्षमता हामीभित्र छ र त्यो क्षमतालाई जगाउनुपर्छ। आफूभित्रको क्षमता नै सबैभन्दा ठुलो सम्पत्ति हो। आफ्नो सम्पत्तिको कमाइ त आफै गर्नुपर्छ। अरूले कमाइ गर्यो भने उसकै सम्पत्ति हो, मेरो होइन। मेरो सम्पत्ति मैले कमाउनुपर्छ। आफ्नो आँट आफू जगाउने। हामीसँग हरेक व्यक्तिलाई सहयोग गर्ने, सेवा गर्ने, आनन्दित हुने, प्रेमल हुने, सम्मानपूर्ण व्यवहार गर्ने क्षमता छ र हाम्रो जीवनमा प्रगति गराउँछ, सुखानुभूति, सुखको अनुभूति गराउँछ भने प्रेमपूर्ण व्यवहारले मात्रै गराउँछ। मेरो हृदयमा प्रेमपूर्ण व्यवहार छ, सम्मानपूर्ण व्यवहार गर्न सक्छु म। हर एक व्यक्तिलाई सम्मान गर्छु, सहयोग गर्छु, हरेकलाई प्रेम गर्छु भने मात्रै मैले सुखको अनुभव गर्न सक्छु, आनन्दको अनुभव गर्न सक्छु। सुख र आनन्दित हुनको लागि प्रेमपूर्ण हृदय अनिवार्य छ, प्रेमपूर्ण व्यवहार गर्नु अनिवार्य छ र यो प्रेमपूर्ण व्यवहार गर्ने क्षमता हामीभित्र छ। प्रेम बिक्री हुँदैन। होइन भने अलिकति प्रेम किनेर लिएर आएर हाल्नुहुन्थ्यो नि, अनि आफू प्रेमल बन्नुहुन्थ्यो, त्यस्तो हुँदैन। प्रेमको क्षमता आफूभित्र छ, यसलाई जगाउनुपर्छ। सम्मान गर्ने क्षमता हामीभित्र छ, यसलाई जगाउनुपर्छ। आनन्दित हुने क्षमता हामीसँग छ, यसलाई जगाउनुपर्छ। आनन्द बाहिर किन्न पाइँदैन। जसरी प्रेम किन्न पाइँदैन त्यसै गरी आनन्द पनि किन्न पाइँदैन। जसरी स्वास्थ्य किन्न पाइन्न त्यसै गरी सुख, खुसी, आनन्द किन्न पाइन्न। किन्न पाउने भए सबैजना खुसी किन्न जान्थे होलान्, सुख किन्न जान्थे होलान्, बजारमा सुखका पसलहरू हुन्थे होलान्। छैन, पाइँदैन। आफै भित्र छ, आफूले जगाउनुपर्छ, त्यसको लागि प्रयास गर्नुपर्छ, कमाई आफैले गर्नुपर्छ। प्रेम गर्ने क्षमतालाई जागृत आफै गर्नुपर्छ। हामीसँग ज्ञानको क्षमता छ, विचारको क्षमता छ, विचारशीलताको क्षमता छ। आफ्नो ज्ञानको क्षमतालाई आफै जगाउनुपर्छ। ज्ञान पनि किनेर किन्न पाइन्न, कहीँ बजारमा ज्ञान बिक्री हुँदैन। हो, ज्ञान जगाउने तरिकाहरू कसैले सिकाउँछन्, यो कुरा ठिक हो। छन्, ए बाबु तिमी गर, तरिका छन्। जसरी प्रेमपूर्ण हुने तरिकाहरू छन्, साहस आँट बढाउने तरिकाहरू छन्, स्वस्थ रहन सक्ने तरिकाहरू छन्, त्यसै गरी ज्ञान बढाउने तरिकाहरू पनि छन्। बिना प्रयोग ज्ञान बढ्दै बढ्दैन र प्रयोग आफूले गर्नुपर्छ, अरूले प्रयोग गरेर मेरो ज्ञान बढ्दैन। हामीसँग ज्ञानी हुने क्षमता छ, धेरै विषयलाई जान्न सक्ने क्षमता छ। विषयलाई जान्ने क्षमता मात्रै होइन, विषयलाई जान्ने क्षमतालाई जान्ने क्षमता पनि छ, आफैलाई जान्ने क्षमता छ, आफ्ना प्रत्येक सम्भावनाहरूलाई चिन्ने क्षमता छ। यो ज्ञानको क्षमता आफैसँग छ, जगाउनुपर्छ। बीज छ भित्र, त्यत्तिकै जाग्दैन। बिउ हुँदैमा आफै बट्टामा बन्द गरेर बिउ राखेर उम्रदैन। बट्टा खोल्नुपर्छ, बारीमा रोप्नुपर्छ, अनि मात्रै उम्रन्छ। यो जगत बारी हो, यो जगतमा रोप्नुपर्छ ज्ञान, यहीँ फलाउनु फुलाउनुपर्छ ज्ञानको वृक्ष यहीँ उमार्नुपर्छ। ज्ञान छरपष्ट छ, भरिएको सारा जगतमा, जीवनका पल पल ज्ञानले भरिएको छ। बस सजगताको खाँचो छ, प्रयोगको खाँचो छ, ज्ञानको क्षमता हामीसँग छ र हामीसँग दृढताको खाँचो छ। दृढताको खाँचो हामीलाई छ भने दृढताको सम्भावना पनि हामीसँग छ। यसको पनि बिउ हामीसँग छ, सङ्कल्पको बिउ छ, अठोटको बिउ छ, निर्णय गर्न सक्ने क्षमताको बिउ हामीसँग छ। हामी त यो गर्ने कि त्यो गर्ने कि अनिर्णयको बन्दी भएका छौँ। कहिल्यै पनि ठिक ढङ्गले निर्णय गर्न सक्दैनौँ, आफ्नो स्पष्ट बाटो नै देख्दैनौँ। यो गर्दा ठिक हुन्छ कि ऊ गर्दा ठिक हुन्छ कि ऊ गर्दा ठिक हुन्छ कि। हामी चौबाटोमा अल्मलिएका छौँ। हाम्रो जीवन चौबाटोमा घुम्या घुमै छ, आफ्नो बाटो लिन सकेन। त्यो बाटो लिने क्षमता पनि हामीभित्र छ, त्यो निर्णयको क्षमता हामीभित्र छ, अठोटको क्षमता हामीभित्र छ, त्यो सङ्कल्पको क्षमता हामीभित्र छ। त्यसलाई पनि जगाउनुपर्छ, प्रयत्न गर्नुपर्छ, प्रयास गर्नुपर्छ। सङ्कल्प अरूबाट किन्न पाइन्न। सङ्कल्पको क्षमता बिक्री हुन्थ्यो भने किन्न हुन्थ्यो, यो पनि पाइन्न। जगाउनुपर्छ, प्रकट गराउनुपर्छ। त्यसै गरी हामीसँग आनन्दित रहन सक्ने, शान्त रहन सक्ने, स्थिर रहन सक्ने धैर्यता, धीरतामा उपलब्ध हुने क्षमता पनि छ। धैर्यताको क्षमता छ। हामीलाई थाहा छ हामी अत्यन्तै अधैर्य भएको कारणले दुःख पाएका छौँ। हामीलाई थाहा छ अशान्त भएको कारणले दुःख पाएका छौँ। र यो अशान्तिको, अधैर्यताको कमाइ पनि हाम्रै हो र शान्ति धैर्यताको कमाइ पनि हाम्रै हो। हामी के गर्ने त्यो गर्न सक्छौँ। सम्भावना सबै छ। दुर्बलताको सम्भावना पनि हामीसँग छ, सबलताको सम्भावना पनि हामीसँग छ। सबलताको सम्भावनालाई जगाउनुपर्छ। स्थिरता, धैर्यता, शान्ति, आनन्दको क्षमता हामीभित्र छ, त्यसलाई प्रकट गराउनुपर्छ। र शान्ति, आनन्द, धैर्यता प्रकट गराउने क्षमता कहाँ छ? हाम्रा योगीहरू, ऋषिहरू बताउँछन्, सहस्रार चक्रमा छ। तिमी आफूभित्र भएको सहस्रार चक्र क्षेत्रलाई सक्रिय बनाऊ, तिमीभित्र धैर्यता, शान्ति, आनन्दको पुरै मूल फुट्छ। त्यो सम्भावना मात्र होइन, त्यो सम्भावना साकार हुन्छ। हाम्रा अग्रजहरू भन्नुहुन्छ, बाटो देखाएको छन् नि, हामीले नहिँडेपछि के गर्ने? सहस्रार चक्रलाई जागृत गराऊ, तिमी शान्त हुन सक्छौ, स्थिर हुन सक्छौ, धैर्यता तिमीमा आउँछ, आनन्द बढ्दै जान्छ। त्यसै गरी ऋषिहरू भन्नुहुन्छ, आज्ञा चक्रलाई जगाऊ, तिम्रो सङ्कल्प शक्ति बढ्छ, तिम्रा अठोटहरू पुरा हुन्छन्, तिमी जे बोल्यो त्यही गर्ने क्षमतामा उपलब्ध हुन्छौ, तिम्रा हर एक इच्छाहरू पुरा हुन्छन् र तिमी पुरा गर्न सक्ने, आफ्ना इच्छा आफै पुरा गर्न सक्ने सामर्थ्य राख्छौ। यदि आज्ञा चक्र जगायौ भने तिमी स्वनिर्भर हुन्छौ, कसैसँग माग्नु पर्दैन। आफै भित्रको क्षमतालाई प्रयोग गरेर तिम्रा सारा इच्छा तिमी पुरा गर्न सक्छौ। त्यो आज्ञा चक्रमा लुकेको छ। तिमी आज्ञा चक्र जगाऊ। आज्ञा चक्रलाई जगाउने विधिहरू छन्, त्यसलाई प्रयोग गर। हाम्रा अग्रजहरू यही भन्नुहुन्छ, तिमीसँग ज्ञानको क्षमता छ, विशुद्धि चक्र जगाऊ, विशुद्धि चक्रलाई राम्रो बनाऊ, तिमी ज्ञानको क्षमता जगाउन सक्छौ, आफ्नो क्षमतालाई वृद्धि गर्न सक्छौ। अनाहत चक्र जगाऊ, तिमी प्रेमपूर्ण हुन सक्छौ, सम्मानले भरिन सक्छौ, श्रद्धाले भरिन सक्छौ, आनन्दले भरिन सक्छौ। सबैलाई सबैप्रति प्रेमपूर्ण रहनु, सेवापूर्ण, सहयोगपूर्ण, सम्मानपूर्ण व्यवहार गर्नु तिम्रो मूल स्वभाव हो। यदि अनाहत चक्रलाई जगायो भने तिमी आफ्नो मूल स्वभावमा उपलब्ध हुन सक्छौ, यो क्षमतालाई प्रकट गर्न सक्छौ। हाम्रा अग्रजहरूले त्यो विधि दिए, त्यो क्षेत्रलाई सबल बनाउने तरिका बताए, त्यो क्षमतालाई जगाउने तरिका बताए। तिम्रो आँट, तिम्रो साहस, तिम्रा अठोटहरू, तिम्रो आत्मविश्वास जगाउनु छ बाबु, बढाउनु छ, मणिपुर चक्रलाई समाऊ। हाम्रा अग्रजले बाटो देखाए। मणिपुर चक्रमा ऊर्जा भरौँ, प्रयत्न गरौँ, तरिकाहरू छन्, प्रयोग गरौँ तरिका। आफ्नो मणिपुर चक्रलाई जगाउँ, आँटिलो साहसिलो आत्मविश्वासले भरियौँ। पुरा आत्मविश्वास प्रकट हुन्छ मणिपुर चक्रको सक्रियताबाट र मणिपुर चक्रलाई सक्रिय गराउन सकिन्छ। तरिकाहरू छन्, विधिहरू छन्, प्रयोग गरे हुन्छ। हाम्रा ऋषिहरू यही भन्छन्। हामीसँग खुसी हुने क्षमता छ, सुखी हुने क्षमता छ, हर एक विषयबाट सुख आर्जन गर्ने क्षमता छ। प्रत्येक विषयले हामीलाई सुख दिन्छ, आनन्दित बनाउँछ। यदि सुख हुने, सुखी हुने क्षमता जगायौँ भने, मनलाई खुसी बनाउने क्षमता जगायौँ भने, मनको खुसी बाहिरबाट होइन, भित्रबाट प्रकट हुन्छ र प्रकट गराउँछ स्वाधिष्ठान चक्रले। स्वाधिष्ठान चक्रलाई जागृत गरौँ, हर हमेसा खुसी रहो, मस्त रहो, आनन्दित रहो। यो कुरा त हाम्रा ऋषिहरूले बताएकै हुन्, हामीले प्रयोग गरेनौँ, के गर्नु? बाटो त देखाएको हो, बाटो हिँडेनौँ हामी। र हाम्रो स्वस्थ रहने क्षमता हाम्रो मूलाधार चक्रमा लुकेको छ। स्वस्थ रहौँ। स्वस्थ रहनको लागि केही गर्नै पर्दैन, मात्रै आफ्नो शक्तिलाई खिचेर मूलाधार चक्रमा लैजाऊ। मूलाधार चक्र सक्रिय भयो कि हाम्रो स्वास्थ्य प्रकट हुन्छ, हामी स्वस्थ रहन सक्छौँ। शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा हामी स्वस्थ रहन सक्छौँ। बाटो देखाइएको थियो, अब हामीले खोजी गरेनौँ, हिँड्ने दिशातिर गएनौँ, के गर्नु? रोग उत्पन्न गर्ने क्षमता पनि हामीसँग छ, स्वास्थ्य उत्पन्न गर्ने क्षमता पनि हामीसँग छ। कुन क्षमतालाई जगाउने हो? हात आफ्नो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।